नमस्ते सबैजनालाई, सबै मेरो साथीहरूलाई, सबै युट्युबरहरूलाई अनि सबै मेरा प्यारा स्टुडेन्टहरूलाई अनि मेरो कलिग्सहरूलाई पनि नमस्कार। अनि सबै युट्युबरहरूलाई, मलाई सब्सक्राइब गरिदिनु भएको सबैजनालाई चाहिँ धेरै धेरै सम्झना छ। आज चाहिँ म धेरै दिनपछि, सायद 2 महिना जति भयो होला मैले भ्लग्स नहालेको, किनभने म चाहिँ धेरै बिरामी भएको थिएँ। अनि झन्डै झन्डै अहिले 1 महिना जति त म धेरै बिमारी नै भएँ होइन। मेरो चाहिँ जे होस् पहिला पहिला चाहिँ महिना दिन अगाडि चाहिँ अलिअलि त्यस्तो ढाड दुख्ने अनि यो पिरुला दुख्ने यस्तो भइरहन्थ्यो। अनि यस्तो पेन किलर खायो होइन, हिँड्यो। अब हुनु चाहिँ अब पहिल्यैदेखिबाट भएको रहेछ, थाहा भएन। अब त्यही त हो नि, अब जागिर भएपछि जागिर खानै पर्यो। अनि हामी नेपालीको चाहिँ जब एकदम धेरै धेरै सिरियस हुन्छ अनि मात्रै हस्पिटल जाने चलन छ। हुन त म पहिला पनि गइराखेको थिएँ। मेरो अब एसएसएफबाट चाहिँ अब मेरो त्यो सुविधाहरू छ होइन। स्कुलले अब मन्थली मेरो 5000 डिपोजिट गरेको भएर एसएसएफबाट चाहिँ थियो। तर म जचाइ चाहिँ राखेको थिएँ। तर जचाउँदा पनि मेरो कुनै रोग पनि देखाएको थिएन। अनि अब यसरी ढाडमा चाहिँ अब यसरी नसा खुम्चेको भन्ने चाहिँ मैले कहिले सोचेको पनि थिएन होइन। अनि ढाड चाहिँ अलिअलि दुख्थ्यो। अब आइमाई मान्छेको अब घरको काम जागिर सबै गर्दा दुख्छ अलिअलि भने जस्तो हुन्थ्यो। अनि हस्पिटल गयो, अनि त्यो एसएसएफको मेरो अब छुट थियो, अनि जान्थेँ। अनि एक्सरेहरू, ढाड एक्सरेहरू गऱ्यो, यताउति गऱ्यो भने चाहिँ अब ढाड हल्का हल्का खिएको छ भन्थ्यो डक्टरले। अनि क्याल्सियमहरू दिनुहुन्थ्यो। अनि 1-2 महिना खान्थेँ, अनि फेरि अलिक निको हुन्थ्यो। अनि त्यसो गर्दै गर्दै वर्ष दिन जति त भइसकेको जस्तो थियो होइन। पोहोर पनि अब जचाउनु चाहिँ जचाएको थिएँ। अब त्यस्तो अरू रोग चाहिँ केही पनि छैन, अब जे जचाउँदा पनि सबै क्लियर छ भनेर अब त्यस्तो रिपोर्टमा आउँथ्यो। अनि त्यसपछि अब पछि पछि चाहिँ अब यो ढाड अलिअलि दुख्थ्यो सुतेर बिहान चाहिँ, अब जस्तो कि राति सुत्यो, सुतेपछि बिहान उठ्दाखेरि चाहिँ ढाड दुख्थ्यो होइन। अनि ढाड दुख्थ्यो, अनि ढाड दुख्दा चाहिँ अनि किन होला, झन् यस्तो रातभरि आराम गरेपछि त अब ढाड त यस्तो नदुख्नु पर्ने भन्यो। अनि उठ्यो, अनि स्प्रेहरू हाल्यो, अनि पेन किलरहरू खायो, अनि त्यसरी हिँड्यो। त्यसो गर्दा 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 अहिले झन्डै 1-2 महिना अगाडिबाट चाहिँ अलिक धेरै मलाई चाहिँ च्याप्न लागेको थियो होइन। अनि मेरो चाहिँ अहिले जे होस् सर्जरी भएको पनि 2 विक्स भयो। अहिले चाहिँ म एकदम फाइन छु। तपाईँको चाहिँ सुरु सुरुमा चाहिँ मेरो के हुनुभयो भने, जस्ट 17, यो वर्ष साउनको 17 गतेसम्म त म साउनको 17 गतेसम्म स्कुल गइराखेको थिएँ। अनि 18 गतेबाट चाहिँ मलाई ज्वरो आयो होइन, भाइरल ज्वरो आयो एकदमै। मलाई पनि थाहा भएन। अब स्कुलबाट आएँ, आएर चाहिँ भपलक्कै सुत्यो त्यो दिन, सोमबारको दिन। अनि मङ्गलबारको दिन पनि एकदम झन् ज्वरो आयो। अनि बुधबारको दिन झन् एकदमै ज्वरो आयो। अनि त्यसपछिबाट स्कुलमा पनि म अब आउनु सक्दिनँ, मलाई ज्वरो आएको छ भनेँ। अनि त्यसपछिबाट चाहिँ बुधबारको रातिबाट त खुट्टै चल्दैन मेरो त होइन। यो पिरुला दुखेर यस्तो टेक्नै, भुइँमा टेक्नै हुँदैन। यस्तो टेक्न खोजेँ, पिरुला यस्तो दुख्ने, यस्तो दुख्ने, यस्तो दुख्ने, टेक्नै नसक्ने होइन। तपाईँको बाथरुम जान पनि नसक्ने। अनि बल्ल बल्ल टेक्यो, त्यसपछि यहाँ माथिबाट पुरै दुख्ने, अनि यो पिरुला फर्केको जस्तो लाग्ने। अनि मलाई चाहिँ पिरुला फर्केको छैन, यो यसको यो यहाँ बोन छ नि, जो खुट्टाको नसा, त्यो फर्केको जस्तो पनि लाग्थ्यो होइन। अनि त्यस्तो हुन्थ्यो। अनि एकदमै गाह्रो भयो। त्यसपछि बुधबारको दिन त्यस्तो भयो। हामी चाहिँ अनि बेलुका बुढोले चाहिँ ल अब हस्पिटल जाऊँ भन्यो। अनि हेल्पिङ गयौँ। अनि हेल्पिङ गएर चाहिँ त्यही बोन स्पेसमा जचायौँ। त्यहाँ जचाएपछि चाहिँ त्यही बोनको औषधिहरू नसा रहेछ तपाईँको भन्यो, नसाको औषधि खानिदिनु भयो। अनि त्यसपछि त्यो नसाको दिन बुधबार र बिहिबार पनि खाएँ। अनि ए ना उन्नाइसको बिसै कम भएन मलाई त। अनि पेन किलर दुई दुई चक्की खाँदा पनि खुट्टा त टेक्नै नसक्ने। अनि त्यसपछिबाट अनि शुक्रबार त यस्तो दुख्यो, यस्तो दुख्यो, यस्तो दुख्यो। अनि मलाई ल हस्पिटल लानुहोस् भन्यो। अनि फेरि हेल्पिङ ह्यान्डै गयौँ हामी होइन। गएपछि त मलाई इमिडिएट हस्पिटलमा मेरो भर्ना भयो। हेर्नुहोस् है, मैले कहिले सोचेको पनि थिएन मलाई यस्तो हुन्छ भनेर। म यति एक्टिभली काम गर्ने मान्छे होइन। अनि शुक्रबार त अनि मेरो भर्ना भयो। अन्त शुक्रबार, शनिबार, आइतबार, सोमबारसम्म मलाई अब अब्जर्भेसनमा राख्यो। त्यसपछि अब ब्लड टेस्ट हुन्छ, के हुन्छ, अब कति कुराहरू टेस्ट गर्यो, एक्सरेहरू कति गर्यो। अनि केही पनि राम्रोसँग देखिँदैन। त्यसपछि एमआरआई गर्नुपर्छ भन्नुभयो गणेश गुरुङले, हाम्रो हेल्पिङ ह्यान्डको गणेश गुरुङ स्पेसलिस्ट हुनुहुन्छ, बोन स्पेसलिस्ट। उहाँले चाहिँ अब एमआरआई गर्नुपर्छ भन्नुभयो। त्यसपछि स्पिनल कोर्डको होइन, स्पिनल कोर्डको चाहिँ एमआरआई गऱ्यौँ। स्पिनल कोर्डको एमआरआई गरेपछि बल्ल अनि त्यहाँ नसा खुम्चेको, दुई ठाउँमा नसा खुम्चेको देखायो। अब नसा खुम्चेको देखायो। देखाएपछि अब डक्टरले भन्नुभयो, तपाईँको चाहिँ अब यो अपरेसन सर्जरी बाहेक अरू कुनै उपाय छैन, तपाईँको गर्नै पर्छ, सर्जरी गऱ्यो भने राम्रो हुन्छ भन्नुभयो। अनि म चाहिँ सुरुसुरुमा चाहिँ अब यति छिटो होइन, अब त्यस्तो ओल्ड एज पनि आएको छैन, अब अझै आफू अब बिस्तारमा सुत्नु मन त छैन नि होइन, जागिर खानु पऱ्यो, घुम्नु पऱ्यो, युट्युब बनाउनु पऱ्यो होइन। अब बिस्तारमा त्यसरी सुत्यो भने त सर्जरी भयो भने त अब सबै गयो, जब पनि गयो, इन्जोय गर्ने लाइफ पनि गयो। त्यसपछि बिस्तारमा सुते सुते युट्युब पनि बनाउनु पाइँदैन। हेर्नुहोस् है, पैसा आउने नआउने भनेको आफ्नो ठाउँमा छ, मोनिटाइज हुने नहुने आफ्नो ठाउँमा छ होइन। मोनिटाइज त भएको छैन मेरो, अब 1000 सब्सक्राइबर पनि भएको छैन, तैपनि त अब युट्युब बनाउँदा जुन रमाइलो होइन, जस आफ्नो आफूलाई चाहिँ आफ्नो टाइम पास रमाइलो जुन हुन्छ एउटा छ नि त, त्यसमा इन्जोयमेन्ट होइन, एन्टरटेनमेन्ट छ नि त। अब एन्टरटेनमेन्टको लागि बनाइन्छ, साथीभाइले हेर्नुहुन्छ, अनि स्टुडेन्टहरूले हेर्नुहुन्छ, आफूलाई रमाइलो पनि लाग्छ र टाइम पास पनि हो, एउटा इन्जोयमेन्ट हो, एउटा एन्टरटेनमेन्ट पनि हो, एउटा यो हबी पनि हो होइन। अब भन्नुपर्ला हामी सबै युट्युबरहरूले चाहिँ प्रायः पैसाकै लागि मात्रै पनि बनाइँदैन नि त होइन, कतिले चाहिँ पैसाको लागि मात्रै पनि बनाउनुहुन्छ होला, तर मलाई चाहिँ म एन्टरटेन गर्छु, पैसाको कुरो त केही भएन, पैसा त कमाइराखेको छ, जागिर छ, जब छ, सोर्सेस छ, इन्कमहरू छ, त्यति अब पैसाको दुःख परेको पनि थिए छैन होइन। तैपनि युट्युब बनाउँदा चाहिँ अर्कै खुसी पाइन्छ क्या मनमा, ए मेरो युट्युब मैले बनाएँ हालेँ, सबैले हेर्नुभयो होइन, आफ्नो फ्रेन्ड सर्कलहरू बढ्यो होइन, फ्रेन्डसिपहरू फ्रेन्ड्सहरू अझै बढ्दैछन्, नेसनल इन्टरनेसनल नचिनेकोहरूले नि हेर्नुहुन्छ होइन। त्यो हुँदाखेरि आफूलाई खुसी पनि हुन्छ, आफ्नो इन्टरटेन पनि हुन्छ, आफ्नो एउटा एडभर्टाइजमेन्ट पनि हो यो भनेको चाहिँ। अब सबै पैसै भन्ने कुरो त हुँदैन। अनि त्यसपछि 4 दिन मलाई अब्जर्भेसनमा राख्नुभयो गणेश गुरुङले होइन। अनि थेरापीहरू पनि गर्नुभयो, तर जति थेरापी गऱ्यो भने नि मलाई सन्चै भएन। अनि त्यसपछिबाट पेन किलर पनि अब सुईबाट पनि हानेको छ, सुई मात्रै हान्दा पनि नभएर सुई प्लस चक्की। दुख्ने मेरो फेरि केही पनि होइन, सिर्फ यो पिँडुला दुख्ने मेरो, यो पिँडुला यस्तो दुख्ने कि खुट्टा टेक्नै नसक्ने मैले होइन। त्यसपछि डक्टर गुरुङले भन्नुभयो हजुरले अब सर्जरी गरेकै राम्रो हुन्छ, किनभने अब अहिले सर्टेन एजको लागि चाहिँ हजुरले अब थेरापीहरू गरेर सन्चो हुन्छु भन्यो भने नि अबको 10 इयर्सपछि, किनभने हजुरको त दुई ठाउँमा मासु खुम्चेको छ, अब अबको 10 इयर्सपछि फेरि हजुरले सर्जरी गर्नै पर्ने हुन्छ। त्यति बेला त ओल्ड एज पनि हजुरको आउँछ, अहिले हजुर यङै हुनुहुन्छ, अहिले हजुरले गर्नुभयो भने हजुर चाँडै रिकभर गर्न सक्नुहुन्छ, अनि फेरि आफ्नो जबमा जानु सक्नुहुन्छ, आफ्नो करियर डेभलपमेन्ट जे छ हजुरले त्यो फुलफिल गर्न सक्नुहुन्छ। त्यही भएर सर्जरी गर्दा नै राम्रो हुन्छ भनेर गणेश गुरुङले भन्नुभयो। उहाँ त अब नेपालको गोल्ड मेडलिस्ट नै हो होइन, स्पेसलिस्ट अनि हेल्पिङ ह्यान्डको। अनि त्यसपछि घर परिवार सबैले एग्री गर्नुभयो, ल ठिक छ अब सर्जरी गर्नु भन्यो। मैले नि यसो सोचेँ अब अहिले अलिक एज छ, अहिले नै गरिहालेँ म छिटै रिकभर हुन्छु, पछि फेरि अब आफ्टर 10 इयर्स त के हो के हो होइन, लाइफमा के हुन्छ के हुन्छ कसो हुन्छ भन्न सकिँदैन। त्यही भएर चाहिँ मैले अस्ति अहिले मेरो सर्जरीको 2 विक्स भयो, अनि सर्जरी गऱ्यो, अनि सर्जरी पनि सक्सेसफुल नै भयो। गणेश गुरुङ, हाम्रो डक्टर गणेश गुरुङ जस्तो भन्नुभएको थियो त्यस्तै गरिदिनु भयो उहाँले। तपाईँलाई म 3 दिनमा हिँडाउँछु भन्नुभएको थियो, मलाई प्रमिस गर्नुभएको थियो, त्यही अनुसारले म 3 दिनमा हिँडेँ पनि। उहाँले 3 दिनको दिन अब जुन हाम्रो पाइपहरू राखेको हुन्छ त्यो सबै हटाएर चाहिँ अनि ड्रेसिङहरू गरेर चाहिँ मलाई 4 पाइला हिँडाउनु भयो अपरेसनको 3 दिनको दिन। त्यसको त्यो 3 दिनको दिन त्यसो भएपछि म दिनभरि चाहिँ रेस्ट गरेँ, अनि बेलुका चाहिँ म आफै हिँडेँ। अनि आज चाहिँ मेरो सर्जरी गरेको तपाईँको 2 विक्स कम्प्लिट भयो होइन, 2 विक्स कम्प्लिट भयो। अनि म आफै अब बाहिरभित्र सबै गर्छु होइन, अब दुधसुध लिन जानु यताउति पनि गर्न सक्छु। आज त मैले आफैले चाउचाउहरू बनाएर खाएँ होइन। अब घर परिवारलाई पनि कति दुःख दिने, सक्यो भने आफै गर्नु राम्रो भनेर आज चाहिँ मैले अनि मेरो हस्बेन्डलाई चाहिँ म आफै बनाएर खान्छु, तपाईँ बनाएर खाएर जानुहोस् भनेर भने। अनि उहाँले सक्छौ त भन्नुभयो। अनि हिजो अस्ति पनि त मैले आफै नै चियासिया बनाएर खाने गरेको थिएँ। अब मेरो माइतीबाट चाहिँ अब धेरै सहयोग पाएको छु मैले। मेरो भाइ बुहारीहरू आउनुभयो। उहाँले बुहारीले मेरो कति दिनसम्म, मेरो 10 दिनसम्म उहाँले मेरो सेवा गर्नुभयो। सुरु सुरुमा त अपरेसन गरेर मलाई अपरेसन गरेको 5 दिनको दिन मलाई डक्टरले, गणेश गुरुङज्यूले डिस्चार्ज लेखिदिनु भयो। अब तपाईँ घरमा गएर मजाले रेस्ट गर्नुहोस्, you are so strong, you are strong enough होइन, अब रिकभर चाँडै हुन्छ भनेर अनि फलोअप दिनुभयो। अनि ट्युसडेको फलोअप थिएँ। अनि लास्ट ट्युसडे फलोअप गरेँ। अनि यो अगाडिको ट्युसडे, अनि आफ्टर 2 विक्स त हजुरको स्टिचेसहरू निकाल्छ भन्नुभयो। तर मेरो 2 विक्स पुर्नु परेन, 11 दिनमै मेरो स्टिचहरू खोलियो होइन। स्टिचहरू खोलेपछि अनि त्यसपछिबाट जस फ्राइडे मेरो स्टिच खोलेको थियो। अनि यो अस्तिको सन्डे चाहिँ अनि नुहाइधुवाइ पनि गरियो होइन। त्यसपछिबाट अनि आज चाहिँ 2-3 दिन भयो म आफैले पकाएर खाएर। अब जे होस् गह्रौँगोहरू चाहिँ मैले उचालेको छैन होइन। डक्टरले अब अझै 6 विक्स चाहिँ यस्तो हेभी थिङ्सहरू नउठाउनुहोस्, तर अब हल्का फुल्का हातखुट्टा चाहिँ चलाउनु पर्छ, किनभने अपरेसन सर्जरी भनेको अब ढाडको हो नि त मेरो त होइन, स्पिनल कोर्डको हो। त्यसमा चाहिँ मेरो तपाईँको दुईवटा स्टिल हालेको छ मेरो ढाडमा होइन, दुईवटा स्टिल हालेको छ। त्यो स्टिल चाहिँ ननिकाल्ने खालको स्टिल हालेको मैले चाहिँ। जे होस् निकाले फेरि निकाल्ने खालको स्टिल हाल्यो भने चाहिँ पछि फेरि फेरि त्यति नै ट्रबलसम हुन्छ भनेर चाहिँ मैले चाहिँ अनि पर्मानेन्ट स्टिल, दुईवटा स्टिल हालेको छ मेरो ढाडमा चाहिँ। अनि आज चाहिँ म अहिले ठ्याक्कै म मेरो सर्जरीको 2 विक्स भयो। अनि आजबाट चाहिँ, हिजो अस्ति पनि मैले चियासा बनाएर चाहिँ आफै खान्थेँ होइन, आज चाहिँ आफै चाउचाउहरू बनाएर खाएँ। तर भाँडाहरू चाहिँ मैले माझ्न सक्दिनँ, अलिक मलाई यस्तो निहुरिनु चाहिँ अलिक गाह्रो हुन्छ। जे होस् डक्टरले भन्नुभएको छ 6 विक्स पछि चाहिँ एभ्रिथिङ will be normal. अनि हजुर अब जब पनि जोइन गर्दा नि हुन्छ आफ्टर 6 विक, हजुर नर्मलै हुन्छ, किनभने मेरो सर्जरीमा चाहिँ हजुरले विश्वास गर्नुपर्छ भन्नुभएको थियो। उहाँले जस्तो भनेको त्यस्तै भइराखेको छ। अनि म एकदमै राम्रो छु, एकदमै रिकभर भएको छु। तर म चाहिँ अब 6 विक होइन, 3 मन्थ्स चाहिँ मैले अब स्कुलबाट चाहिँ 3 मन्थ्सको लिभमा आएको छु। अब त्यो त अब स्कुलको डिसिसन हो, अब उहाँहरूले अब के गर्नुहुन्छ थाहा भएन। मैले चाहिँ अब 3 मन्थ्स रेस्ट गर्छु, अनि आफ्टर दसैँ तिहार म जोइन गर्छु सर भनेको छु। उहाँहरूले ओके भन्नुभएको छ। अब ठिकै छ होइन, अब यस्तै हो लाइफमा, अब दुःख सुख भनेको यस्तै हो। मैले पनि अब यस्तो एक्टिभली काम गरिरहेको, मेरो ढाडमा यस्तो प्रब्लम आउँछ भनेर मैले कहिले पनि सोचेको पनि थिइनँ। म त कस्तो, मलाई त म हेल्दी नै थिएँ कि। अब मैले कतिचोटि अब जचाउनु जाँदाखेरि पनि sugar, pressure, uric acid, thyroid all zero, के पनि छैन तपाईँलाई भन्थ्यो डक्टरले। म अनि बेला बेलामा गइरहन्थेँ, किनभने एसएसएफको थियो। अब केही पनि रोग छैन भन्दा कति खुसी लाग्थ्यो। मेरो जिउमा त न थाइरोइड छ, न सुगर छ, न प्रेसर, न युरिक एसिड, न के के पनि छैन। अनि किडनीहरू पनि जचाउँथेँ, अब फ्रीमा भएपछि त किन त्यो पैसा उ गर्ने भनेर केएमसी जान्छ, किडनीहरू पनि वर्षमा एकचोटि जचाइन्थेँ, एभ्रिथिङ अल राइट। अनि कति खुसी लाग्थ्यो म कस्तो हेल्दी छु भनेर होइन। तर भने जस्तो कहिले पनि नहुँदो रहेछ, सोचे जस्तो कहिले नहुँदो रहेछ। सबै कुरा राम्रो, केही रोग छैन जिउमा, लास्टमा गएर ढाडमा चाहिँ मासु खुम्चेको, के नसा खुम्चेको, मासु खुम्चेको होइन, नसा खुम्चेको, त्यही पनि दुई दुई ठाउँमा। अनि अब त्यो सर्जरी नगऱ्यौँ भने नि थेरापीले पनि सर्टेन इयर्ससम्म त त्यो हुन्छ, डक्टरको कुरा अनुसारले चाहिँ सर्टेन इयर्ससम्म त त्यो हुन्छ, तर पछि गएर फेरि त्यो बल्झिन्छ होइन। तपाईँको थेरापीले चाहिँ कम्प्लिट क्युरेसन चाहिँ हुँदैन। अनि 2-4 वर्ष, 5-10 वर्ष तपाईँलाई ओके हुन्छ, पछि गएर फेरि यसरी बल्झ्यो भने फेरि सर्जरी नै गर्नुपर्छ भन्ने जस्तो भएपछि मैले चाहिँ why not now होइन, किनभने I'm still young होइन, I can bear all this thing होइन। अब पछि गएर आफ्टर 10 इयर्स भनेको के हो के हो, त्यति बेला मैले मेरो म म मेरो बडीमा त्यति एनर्जी पनि नहोला, सायद मेरो सर्जरी सक्सेसफुल पनि नहुनसक्छ, बरु why not now होइन। टाइम फ्युचरलाई भन्दा पनि प्रेजेन्टलाई नै, म चाहिँ प्रेजेन्टलाई धेरै नै मान्यता दिने मान्छे पनि हो। प्रेजेन्ट छ भने फ्युचर छ, प्रेजेन्ट छैन भने फ्युचर छैन भन्ने जस्तो मेरो सोचाइ भएको चाहिँ मैले अनि किन why not होइन, 3 महिना त रेस्ट गर्ने हो, आफ्टर 3 मन्थ्स त फेरि हामी केही न केही त गरिहालिन्छ, still we are very young होइन भनेर चाहिँ मैले अनि यसरी सर्जरी गरेँ। आज म सक्सेसफुल पनि भएँ। अनि म चाहिँ धेरै धन्यवाद गणेश गुरुङज्यूलाई, डक्टर गणेश गुरुङ हेल्पिङ ह्यान्डको उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँ चाहिँ एकदमै क्यापेबल, एकदमै डेलिजेन्ट अनि सफ्ट स्विट उहाँको, होइन, यस्तो मिठो बोली, होइन। म चाहिँ अलिक धेरै बोल्ने, फतफत बोल्ने पनि छु कि अलिकति बोल्छु। अब टिचर त पऱ्यो, टिचरले अब नबोल्दा पनि बच्चाहरूसँग बोल्दा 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 बोल्ने बानी हुन्छ। अनि अहिले पनि फलोअप जाँदा पनि मजाले बोल्छ नि, उहाँले हाँसेर बोल्नुहुन्छ, उहाँ सो स्विट स्विट हुनुहुन्छ। अनि यति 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 डिलिजेन्ट, होइन। Thank you Ganesh गुरुङज्यूलाई। अनि मेरो सबै मलाई सहयोग गर्नेहरूलाई सबैलाई, परिवारको सबैजनालाई, सबैलाई सबैलाई धेरै धेरै धन्यवाद फर सपोर्टिङ मी, होइन। आजको यो भ्लग्समा चाहिँ मैले एकदम हजुरलाई चाहिँ अब अझै पनि म भनौँ न अन्डर रिकभरीमै छु। अब 2 विक्स भयो घरमा बसेको। अहिले त म हिँडडुल गर्न सक्छु, होइन। अब सानोतिनो यताउति गर्छु, तर म अझै पनि स्ट्रङ इनफ त भएको छैन। अब यो ढाडको चाहिँ अझै 4 विक्स चाहिँ मैले जे होस् रेस्टै गर्नुपर्छ। सायद म अझै धेरै दिन मेरो युट्युब च्यानल पनि, मेरो भ्लग्सहरू नआउनु सक्छ, होइन। सायद बनाउनु नसक्नुला। बाहिर अलिकति म अब 3 मन्थ जति चाहिँ बाहिर म हिँड्नु सक्दिनँ होला, होइन। अब म घरभित्रको घरभित्रै बस्नुपर्ने हुन्छ। अब मेरो भनेको बेड, त्यसपछि बाहिर आँगन, अनि यो सिटिङ रुम, अनि किचन। अनि बेलुका बेलुका चाहिँ अब एक्सर्साइजको लागि चाहिँ एकछिन यसो एक राउन्ड चाहिँ मार्छु। मर्निङ चाहिँ जाँदिनँ म, किनभने म चाहिँ अलिकति लेजी बोन पनि परेँ। बिहान चाहिँ मलाई अलिक सुत्नुपर्छ, होइन। बिहान चाहिँ मलाई धेरै निन्द्रा लाग्छ कि चाँडो उठ्नु मनै लाग्दैन मलाई। आज पनि म 7 ओ क्लक उठेको। पहिला पहिला पनि स्कुल हुँदा पनि म 7 बजे नै उठ्ने हो। अनि मेरो हस्बेन्डले चाहिँ "ए माया, उठ्ने बेला भएन?" भन्नुहुन्थ्यो। अनि हुँदैछ बेला, अहिले यति चाँडो उठेर के गर्ने, स्कुल त 9 बजी जाने हो, नजिकै छ, 5 मिनटमा पुगिहाल्छु भन्थेँ, होइन। अनि त्यही भएर चाहिँ अब हजुरहरूलाई सबैलाई thank you very much, bye bye, फेरि आउला। Thank you.